जिल्ला कमिटी र यो इटहरी उपमहानगरपालिकाको संयुक्त आयोजनामा पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख आकर्षणको केन्द्र प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री आदरणीय सुदन किराँतीज्यू, पार्टीका उपाध्यक्ष, पार्टीका सचिव, केन्द्रीय कमिटीका अगुवा श्रमदाताहरू, प्रदेश कमिटीका पदाधिकारी साथीहरू, सदस्य साथीहरू सँगै सुनसरी जिल्ला कमिटी र मातहतका पालिकाका अगुवा श्रमदाताज्यूहरूमा स्वीकार्नुहोस्। जय माटो, जय देश। अब सुनसरीमा योसँग मेरो 4वटा जति कार्यक्रम भयो। तर्रामा 2 पटक म आइसकेको छु। तपाईहरुसँग मेरो एक हिसाबको भेटघाट भइसकेको छ। अब त्यसो भन्दै गर्दाखेरि फेरि तपाई हाम्रो पार्टी नयाँ, हाम्रो पनि परिचय कम कम, त्यसैले गर्दा थोरै म मेरो परिचयबाट तपाईहरुसँग केही कुरा सुरुवात गर्न चाहन्छु। मेरो नाम प्रताप राई, घर खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वडा नम्बर 3 बाँसपानी। योभन्दा अगाडि चाहिँ म पार्टीमा खोटाङ जिल्ला कमिटीको अध्यक्षको रूपमा काम गरेँ। त्यस पछाडि अहिले तपाईहरुले मलाई प्रदेशको जिम्मेवारी दिनुभएको छ। म निरन्तर तपाईहरुले दिनुभएको जो जिम्मेवारी छ त्यसलाई इमान्दारिताका साथ पुरा गर्नका लागि दिनरात खटिरहेको छु। आदरणीय सुनसरी जिल्ला अध्यक्षज्यूको निमन्त्रणा सँगै मेरो पनि कार्यक्षेत्र अब प्रदेश 1 नै भएकोले गर्दाखेरि म यो कार्यक्रमको लागि हिजो घरबाट हिँड्यो अनि अहिले बिहान धरान आइपुग्यो। अहिले म तपाईहरूको माझमा छु। यो बिचमा मैले 14वटा जिल्लामा 11-12वटा जिल्ला आफ्नो कार्यक्षेत्र जो छ म घुमिसकेको छु। त्यो जिल्लाहरू म घुम्दै गर्दाखेरि के पाएको छु भने तपाईहरूको जस्तै अहिलेको जो उपस्थिति छ यही हिसाबको एउटा उपस्थिति र एउटा हुटहुटीको साथ श्रम संस्कृति पार्टीलाई कसरी चाहिँ भोलिको दिनमा स्थापित गर्ने, भोलिको दिनमा हाम्रो पार्टीलाई साँच्चीकै एउटा राष्ट्रको नेतृत्व गर्न सक्ने पार्टी कसरी बनाउने भन्ने हिसाबले हाम्रो यो प्रदेशैभरिको श्रमदाताहरू लागिराख्नु भएको छ। म हेर्छु आज शनिबारको दिन हामीले श्रमबार पनि भन्ने गर्छौँ। यो शनिबारको दिन विभिन्न ठाउँमा श्रमदान भइरहेको छ। आज हामी पनि एक किसिमको यो श्रमै हो, पार्टी निर्माणको काममा छौँ। हामीले आफ्नो चाहिने विभिन्न खालको योगदानहरू, समय, विचार, विभिन्न खालको चाहिने श्रम र योगदान गरिरहेको छौँ भन्ने पनि मलाई लाग्छ। अहिले भौतिक रूपमा जो जो जहाँ जहाँ श्रमदान गर्दै हुनुहुन्छ उहाँहरूलाई सम्झेर सबैजनाले एकचोटि तालीले उहाँहरूलाई धन्यवाद व्यक्त गरौँ। अब मभन्दा अगुवा हाम्रो आदरणीय श्रमदाता अगुवा नेतृत्वहरू पनि हुनुहुन्छ। उहाँहरूले विभिन्न हाम्रो पार्टीको सन्दर्भमा कुराहरू राख्नुहुन्छ भन्ने मलाई लाग्छ। तर म तपाईँहरूलाई थोरै प्रदेशको तर्फबाट के कुरा भन्न चाहन्छु भने हाम्रो पार्टी नयाँ छ। हामी विभिन्न पार्टीबाट यो पार्टीमा काम गर्नुपर्छ, यो पार्टीको विचारलाई मन पराएर एकीकृत भएर यो ठाउँमा आएको छौँ। सर्वप्रथम त यो पार्टीमा आइसके पछाडि हामीले विभिन्नवटा विचारलाई एकीकृत गर्नलाई निकै चाहिने मैले यसो हेरिरहेको छु। कतै कतै हामीले मिलाउनु पर्ने हो कि भन्ने मलाई लाग्छ। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी कुनै पनि व्यक्तिगत स्वार्थमा लागेर व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि यो पार्टीमा आएको हो जस्तो मलाई लाग्दैन। अब विभिन्न ठाउँमा सानातिना समस्याहरू आइरहेको छन्। यो पार्टी भनेको एउटा जीवन हो। यो जीवनमा चाहिने पार्टी जीवनमा केही तलमाथि सानोतिना हुन्छन्। हामी आत्तिनुपर्ने केही पनि छैन साथीहरू। त्यसमाथि श्रम संस्कृति पार्टीलाई अहिले राज्यको तौरबाट विभिन्न चाहिने यो पर्दा पछाडिबाट परिचालित भिजिलान्तेहरूबाट निकै ठुलो चाहिने षड्यन्त्रहरू भइरहेको मैले महसुस गरेको छु। यो बिचमा मैले के देखिरहेको छु भन्दाखेरि राज्यकै तर्फबाट श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको श्रमदाताहरूलाई प्रधानमन्त्रीको विषयमा यो लेख्यो, सत्ताधारी नेताको विरुद्धमा यो बोलो भनेर साइबरमा मुद्दा हाल्दै पक्राउ पुर्जीसम्म जारी गरेको मैले भेटेको छु। हामीलाई तर्स्याउन, हामीलाई चाहिँ विभिन्न चाहिने हिसाबबाट हाम्रो चरित्र हत्या गर्नका लागि यी धेरै खालका तत्त्वहरू लाग्नु भएको छ। म उहाँहरूलाई सजग के गर्न चाहन्छु भने, यो सरकारलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूले निरन्तर रूपमा श्रम संस्कृति पार्टीलाई जति खेदाउनुहुन्छ, जति तपाईँले नकारात्मक हिसाबले प्रचार गर्नुहुन्छ, हाम्रो शक्ति झन् एकीकृत भएर जानेछ, हामी झन् एकबद्ध भएर जानेछौँ। त्यसैले गर्दाखेरि तपाईँ हामी कुनै पनि हिसाबमा विचलित नभइकन अगाडि बढ्नुपर्छ। अबको विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो भन्ने कुरा हामीले देखिरहेको छौँ। सदनमा हेर्नुहोस्, सडकमा हेर्नुहोस्। र म थोरै भन्न चाहन्छु, आज सरकारले आफ्नो कामको 100 दिनको समीक्षा गर्ने अरे। म सरकारलाई यो मञ्चबाट भन्न चाहन्छु, तपाईँले त्यो 100 दिनको काम सार्वजनिक गर्दै गर्दाखेरि त्यो सुकुम्बासीलाई बेघरबार बनाउनु भयो, सुकुम्बासी भन्दै नेपाली जनता गरिब नागरिकलाई दुःख दिनुभयो, उहाँहरूको विषयमा पनि समीक्षा गर्ने हो कि? तपाईँले यो 100 दिनमा एउटा नीति तथा कार्यक्रम बजेट ल्याउनु भयो, त्यो बजेटभित्र ती गरिब किसानहरूको आवाज छैन, ती पछाडि परेको नेपालीहरूको आवाज छैन, त्यो विषयमा पनि तपाईँले समीक्षा गर्ने हो कि? म प्रश्न गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले भन्नुभएको थियो एउटा कार्यक्रमको दौरान, हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्यो भने 100 दिनभित्र हामीले विदेशमा रहेका 100 जना नेपालीलाई नेपाल ल्याएर चाहिने रोजगारी दिलाउँछौँ, युवाहरूलाई यहीँ के गर्ने वातावरण गर्छौँ भनेर भन्नुभएको थियो। तपाईँले कतिजना युवालाई विदेशबाट फर्काउनु भयो, कतिजनालाई रोजगार दिनुभयो, यसको पनि समीक्षा गर्ने हो कि? यसको पनि सार्वजनिक गर्ने हो कि? त्यति मात्र होइन, अहिलेको प्रधानमन्त्रीज्यूले गोजी खल्तीमा पैसा नभएको गरिब नेपालीहरूलाई अब स्वास्थ्य र शिक्षा फ्रीमा पाउनुपर्छ भनेर भाषण गर्नुभएको थियो, भोट माग्नुभएको थियो। तर तपाईँले बुढा नीलकण्ठ जस्तो स्कुलमा 15 करोड बजेट हाल्नुभयो। अब के हामी नेपालीहरू कसरी त्यो बुढा नीलकण्ठमा चाहिँ हामी गरिबको जनताको छोराछोरीहरू पढाउने हो, त्यो बाटो देखाइदिनुहुन्छ कि? 100 दिनमा यसको समीक्षा होस्। हामी नेपालीले बुझ्न जरुरत छ र तपाईँ हामीले बुझाउन जरुरत छ। अबको विकल्प श्रम संस्कृति पार्टी हो। र मैले भन्दै आएको के हो भन्नुहुन्छ भने, हामी पुरानो भन्यौँ, पुरानो भनेर चाहिँ एक किसिमको उहाँहरूले नयाँको हिसाबबाट चाहिँ एउटा जुन हिसाबको मत पायो राष्ट्रिय स्वतन्त्र पार्टीले, तर मैले भन्ने गरेको छु र उहाँहरूले प्रमाणित के गर्दै हुनुहुन्छ भने नयाँभन्दा पुरानोभन्दा बदतर एकदमै खत्तम हालतको जो राज्य सञ्चालन यो अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीबाट भइरहेको छ। भोलिका दिनमा हिजो हेली चढ्नेहरूको जस्तो हालत राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकारको नहोस्, तपाईँ हामी यो कुरामा जहिले खबरदारी गर्नुपर्छ भन्दै मैले मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्रदेश अध्यक्षज्यूलाई सान्दर्भिक विचारसहितको आफ्नो मन्तव्य राखिदिनु भएकोमा।